हेलो एभ्रिवान, फेरि पनि तपाईहरुलाई मेरो मिनी भ्लगमा स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई के देखाइरहेको छु भन्दाखेरि चाहिँ म चाहिँ आज दार्जिलिङ बजारतर्फ जाँदैछु है साथीहरू। अनि बिहान उठेँ हैन, बिहान उठेर चाहिँ यस्तो सोचेँ कि आज त म त बजार जानुपर्छ हैन, सपिङ गर्न लागि दोकानको भनेर। बाहिर हेरेको त पुरा पानी परिरहेको रहेछ, चिसो दिन रहेछ हैन। गाह्रो गाह्रो पनि लाग्यो, तर के गर्नु, गाह्रो मानेर हुँदैन, आफ्नो काममा त लागि पर्नुपर्छ भनेर मात्रै जुरुक्कै उठेर चाहिँ चिसो पानीले नुहाएर अनि चटक्क रेडी भएर चाहिँ है मेन रोड निक्लेको। गाडी पनि ठिक्कै आयो। अनि सिट सोधेको त ब्याकमा मात्रै छ भने, अनि केही छैन, मलाई त ब्याकमा भए पनि म त बस्छु होइन, मलाई चाहिँ त्यो फ्रन्ट सिटै चाहिनुपर्छ भन्ने छैन नि त, पुग्नुसँग मात्रै मतलब छ भनेर म चाहिँ फेरि ब्याक सिटमा भए पनि म त गाडीमा चढेँ। अनि गाडीमा चढेर चाहिँ म उकालो अब रङ्गलीतर्फ जाँदैछु है साथीहरू। यहाँ चाहिँ रङ्गली बजार पनि आइसकेको छु। अनि आजको नजारा चाहिँ यस्तो छ साथीहरू, बजारसम्म के कस्तो छ म तपाईँहरूलाई देखाउने छु है। लास्टसम्म मेरो भिडियोमा रहनुहोस् तपाईँहरू है। यो चाहिँ रङ्गली बजार हो। अनि अहिले चाहिँ म फिलहाल चाहिँ तकदाह क्लब मुनि आइसकेको छु। अनि जति उकालो आयो त्यति नै चिसो क्या, एकदमै चिसो जाडो। अनि यहाँदेखि त झन् मुसलधार पानी पर्न पनि थाल्यो होइन, त्यो भएर चाहिँ एकदमै चिसो चिसो छ है। र जोरबङ्गला आइसकेँ, जोरबङ्गलामा आउँदा पनि त्यत्तिकै पानी, यहाँ हेर्नुहोस् त है जोरबङ्गलाको नजारा। अनि हाम्रो टोय ट्रेन यहाँ नजिकबाट तपाईँलाई देखाइरहेको छु, कति राम्रो देखेको होइन, एकदम छेउबाट है। र म चाहिँ बजार आएर पनि हतार हतार सौदा गरेर पनि होइन, अनि अगाडि कुल्टीलाई सामान बोकाएर र म चाहिँ एउटा चप्पल किनेको थिएँ। अनि यो चप्पल चाहिँ हातमा बोकेर है बस स्ट्यान्डतर्फ जाँदैछु साथीहरू होइन, किनभने बसको टिकट पनि काटेको थिइनँ नि त मैले 1 बजीको, त्यो भएर चाहिँ हतार हतार जाँदैछु। र बसमा पनि पुगेँ साथीहरू। अनि मेरो सामानहरू हालेँ बसमा हालेर होइन, त्यहाँबाट टिकट पनि काटेँ। अनि यसो हेरेको त हातमा छाता त छैन रहेछ होला, छाता चाहिँ मैले कहाँ छोडेँ भनेको त यहाँ बिच गल्लीमा चाहिँ मैले एउटा दोकानमा फेसवास किन्नु पसेको थिएँ, साथै बसमा केही खाँदै जान्छु भनेर खानेकुरा पनि किन्नु आएको थिएँ नि त। अनि जहाँसम्म छाता चाहिँ मैले त्यो फेसवास किनेको दोकानमा छोडेँ जस्तो लाग्यो। अनि एउटा भनाइ सुनेको थिएँ नि त मैले, बर्खा झरीमा चाहिँ नि बुढाबुढी बजार गयो भने चाहिँ बरु बुढालाई बिर्सेर छोडेर आयो भने बुढा चाहिँ बेलुका जसरी पनि घर आइपुग्छ अरे क्या, तर छाता चाहिँ सम्हाल्नु अरे नि त, छाता त फर्केर आउँदैन अरे भनेको सुनेर म त हतार हतार आएर ला पाउँछु कि पाउँदैन, कसैले उठाइदियो कि भन्ने सोच्दै होइन, छाता पनि नयाँ थियो नि त, त्यो भएर चाहिँ आएँ होइन। यहाँ बिच गल्ली यहाँ हेर्नुहोस् तपाईँलाई देखाउँदैछु। अनि आज पानी परेर चाहिँ एकदम सुनसान पनि थियो, त्यति साह्रो भिडभाड थिएन बजार। र म चाहिँ यहाँनिर छाताको खोजीमा आउँदैछु है साथीहरू, बसले छोड्छ भनेर घडी पनि हेर्दै हिँड्दैछु होइन, टाइम पनि हुन लागेको थियो नि त। अन्त त्यो भएर चाहिँ अरू त कहीँ पनि होइन, मैले यहीँ छोडेँ भने साँच्ची नै हो रहेछ, यही दोकान हो यहाँ हेर्नुहोस्। अनि छाता छोडेछु भनेको उहाँले पनि देखाइदिनु भयो छाता। अनि छाता चाहिँ यही हो है साथीहरू, हेर्नुहोस् पाएँ। छाता लिएर आएको त बसले पो छोडेछ फेरि मलाई त हो। अनि बसको ड्राइभरलाई फोन गरेको त लु छिटो छिटो गरेर आउनु, घुमको गाडीमा म जोरबङ्गलामा पर्खिरहेको हुन्छु भनेर म चाहिँ यहाँ सोनादाको गाडीमा चढेँ साथीहरू होइन। त्यस पछाडि चाहिँ म जोरबङ्गला पुगेँ। अनि मलाई चाहिँ बसले पर्खिरहेको रहेछ र म चाहिँ घरतर्फ लागेँ साथीहरू। अनि आउँदै गर्दा चाहिँ तकदाह क्लब मुनि चाहिँ हाम्रो रङ्गली टी गार्डनको यो नजारा कस्तो दामी यहाँ हेर्नुहोस् न होइन। अनि मलाई चाहिँ पुरा भिडियो बनाउनु मन लागेर चाहिँ यो पनि हल्का भिडियो बनाइदिएको छु साथीहरू है। यस्तै गरी आज फेरि म त्यहाँदेखिको चाहिँ रङ्गलीदेखिको मेरो दोकानतर्फ आइपुगेँ है। मेरो दोकान यही हो, सानो दोकान। अनि मैले ल्याएको सब्जीहरू खुर्सानीहरू चाहिँ म चाहिँ फटाफट निकाल्न थालेँ होइन। अनि यस्तै गरी आजको मेरो यात्रा यसरी बित्यो साथीहरू। ल त तपाईँहरूलाई मन परेको छ भने यहाँ आइदिनुहोस् है, खुर्सानीहरू दामी दामी आएको छ, फ्रेस सब्जीहरू। र मेरो भिडियो कस्तो लाग्यो साथीहरू, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। हवस् त, thank you.